आफ्नो तर्फका नाका बेला न कुबेला बन्द गरिदिने चिनिया व्यवहारले पनि आम जनतालाई रुष्ट बनायो। काठमाडौँलाई चीनसँग मोटरमार्गबाट जोड्ने नाका दुईवटा मात्र छन्, गोदवारी र केरुङ। तिनलाई पनि पहिले भूकम्प र पछि कोभिडको बहाना चिनिया पक्षले बारम्बार बन्द गर्ने गर्यो। त्यसले गर्दा नेपाली व्यवसायीहरूको करोडौं डुब्यो। बैंकको ऋण तिर्न नसकेर एकजनाले त आत्महत्या नै गरे। जनमानसबाट विरोध भयो तापनि चीनले सुनेनन्। त्यो अघोषित नाकाबन्दीले चीनको छवि निकै बिग्रियो। त्यसैबीच हुलाकको सीमावर्ती क्षेत्र चीनले सीमा मिचेको भन्ने दाबीले पनि चर्चा पाएको थियो। तर सरकार स्वयंले छानबिन गराउँदा त्यसको पुष्टि पनि भएन। चीनबाट पूर्वाधार विकासका क्षेत्र जुन स्तरको सहयोग आउँछ भन्ने अपेक्षा बढेको थियो, त्यो पुरा नहुँदा पनि एक खाले निराशाको प्रभाव भयो। खास गरी केरुङमा रेल आइहाल्छ भनेर जसरी प्रचारबाजी गरिएको थियो, त्यसले त्यही अनुरूप गति लिन नसक्दा चीन पनि त उस्तै रहेछ भन्ने सन्देश गयो। त्यसबाहेक चिनिया ठेकेदारले जिम्मा लिएको कतिपय विकास आयोजनामा भएको ढिलासुस्ती पनि आलोचनाको अर्को कारण बन्यो। अझ केही चिनिया नागरिक सुन तस्करीदेखि साइबर अपराधसम्ममा मुछिएपछि घुमफिर चीनमै बदनामी हुन गयो। त्यतिन्जेलमा नेपालमा शक्ति राष्ट्रहरूको होडबाजी पनि टटकारो रूपमा देखिन थालिसकेको थियो। विगतमा अमेरिका लगायतका पश्चिम शक्तिको भूमिका नेपालमा बढ्न नदिन चीन र भारत प्राय एकमत हुन्थे, तर अन्तर्राष्ट्रिय समीकरण बदलीसँगै नेपालमा पनि त्यसको छाया पर्यो। भारत र अमेरिका एकातिर उभिन थाले, चीन अर्कातिर। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतको अमेरिकी सहयोग परियोजनालाई रोक्न जसरी चीन सक्रिय देखियो, चिनिया BRI लाई बढी अघि बढ्न नदिन अमेरिकी भारतीयहरू त्यसरी नै क्रियाशील भए। यस्तो होडबाजीले भविष्यमा कस्तो आकार ग्रहण गर्ला त्यसबारे त प्रष्ट भन्न सकिन्न। नेपाल हकमा चाहिँ यी तीनवटै शक्ति राष्ट्रबाट समानान्तर रूपमा सहयोग कसरी बटुल्ने भन्ने विषय झन्झन पेचिलो बन्दै गएको छ। नेपालमा सन् 2008 देखि सुरु भएको चिनिया सक्रियताको उत्कर्षक 2015 थियो, जुन वर्ष नयाँ संविधान जारी गरिँदा चीनले स्पष्ट साथ समर्थन जनायो। त्यस विरुद्ध भारतले नाकाबन्दी लगाइदिँदा चीनलाई भूमिका बढाउने अनुकूल अवस्था आयो। नेपालले पनि यस बेला उत्तरतर्फका ढोका खोल्न अग्रसरता लिएको थियो। त्यस पश्चात नेपाल र चीनबीच थुप्रै दूरगामी सहकार्य भए, जस्तै इन्धन आपूर्ति सम्बन्धी समझदारी, व्यापार, परिवहन, यातायात सम्झौता, BRI मा नेपालको सहभागिता, संयुक्त सैन्य अभ्यास, हिमालय पार बहुआयामिक सम्पर्क सञ्जालको घोषणा आदि। त्यो सबैको जगमा चीनका राष्ट्रपति सी जिनपिङ सन् 2019 मा नेपाल भ्रमण आए। त्यस बखत गरिएका थुप्रै सम्झौता र घोषणाले आम अपेक्षा निकै बढाएका थिए। तर लगत्तै आएको कोभिड महामारीका कारण द्विपक्षीय सहकार्यका सबै वाचा बन्धनलाई थाती राख्नु पर्यो। त्यसको जिम्मेवार कोभिड मात्र थिएन। कोभिड नियन्त्रणका नाममा चीनले अपनाएको शून्य सहनशीलताको नीति पनि थियो। त्यसका चीन आफ्ना सबै नाका बन्द गरेर सीमापारीको अवस्थाबारे लगभग 3 वर्षभरि बेसरोकार बसेको थियो। त्यसबीच नेपालको चीन मात्रै माहौलमा तात्विकको परिवर्तन आइसकेको थियो। राजनीतिक परिवेश पनि बदलिएको थियो। त्यसले गर्दा द्विपक्षीय सम्झौताहरू कार्यान्वयनमा जान सकेनन्। आम अपेक्षा अधुरै रहे। 2023 मा आइपुग्दा त सरकार स्वयंले चिनिया सौभ्य शक्तिको सर्वाधिक प्रभावकारी औजार टिकटक माथि समेत प्रतिबन्ध लगाइदियो। नेपालमा सन् 2008 देखि सुरु भएको चिनिया सक्रियतामा 1.5 दशक नपुग्दै अर्धविराम लागे जस्तो भयो। त्यसबाट पाठ सिक्दै 2022-23 देखि चीनले पूर्ण नयाँ सिराबाट आफ्नो उपस्थिति अघि बढाउँदै लाग्यो। मैले यस किताबमा नेपाल चीन सम्बन्धको यही आरोहण अवरोहपूर्ण अवधिलाई समेटेको छु। मैले हाम्रो हिमालपारीको सम्बन्धलाई दुईवटा कालखण्डमा विभाजन गरेर हेरेको छु। भिक्षु व्यापार र विद्रोह, नेपालको भोट, चीन सम्बन्ध र भारत शीर्षक मेरो अर्को पुस्तकमा यस सम्बन्धको ऐतिहासिक जग के हो भन्ने बारे चर्चा गरेको छ। त्यसमा 7औं शताब्दीदेखि सन् 2008 सम्मका मुख्य मुख्य घटना प्रविधि केलाइएका छन्। यस किताबले चाहिँ दोस्रो कालखण्डलाई समेटेको छ, जसमा मूलत 2008 पछिको 1.5 दशकको समयावधिलाई केलाइएको छ। यसमा सन्दर्भवश त्यसपछिको इतिहासका केही प्रसङ्ग पनि आएका छन्। चीनको पछिल्लो नेपाल नीति के हो, नेपालको चीन नीतिको आधार के हो, दुवै देशका साझा सरोकारका मुद्दाहरू के के हुन्, हामीलाई चीन कति चाहिन्छ, चीनलाई नेपाल कति महत्त्वपूर्ण छ, हामीले भविष्यको बाटो तय गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के हुन्, यी र यस्तै जिज्ञासा वरिपरि यो किताब घुमेको छ। नेपालबाट चीनतर्फ चियाउने थुप्रै लेन्स छन्। एउटा लेन्स लगाएर हेर्नेहरूले चीनको बाहबाही मात्र गरेको पाइन्छ, अर्को लेन्सले चीनको नकारात्मक पक्ष मात्र देख्छ। मैले हाम्रो हिमालय पार सम्बन्धलाई सकभर वस्तुगत ढङ्गबाट खोतल्न खोजेको छु, कुनै पूर्वग्रह वा आग्रह नराखी। यो पुस्तक मूलत मेरो रिपोर्टिङ, अध्ययन र अनुसन्धानमा आधारित छ। यसलाई तयार पार्ने क्रम मैले थुप्रै सन्दर्भ सामग्रीलाई आधार बनाएको छु। नेपालमा उपलब्ध स्रोत बाहेक केही हदसम्म चिनिया स्रोतहरूमा पनि फस्ने किसिम गरेको छु। तर माथि भनिए झैँ हामी जस्ता बाहिरिएलाई फलामे पर्खालभित्र रहेको चिनिया स्रोतभित्र छिर्नु भनेको लगभग अँध्यारोमा छ्याम छ्याम छुमछुम गर्नु सरह हुँदो रहेछ। तापनि जे जति सकिन्छ तथ्य पहिल्याउनु खोजेको छु। किताबमा उल्लेखित थुप्रै पात्रसँग सम्बन्ध भएसम्म भेटेर अन्तर्वार्ता लिएको छु। यसमा उल्लेख गरिएका कतिपय स्थानमा आफै पुगेर खोजबिन गरेको छु। मेरो शोधका सिलसिलामा विभिन्न पुस्तक, जर्नल, प्रतिवेदन, पत्र पत्रिका, magazine, online portal, YouTube channel, सामाजिक सञ्जाल र इन्टरनेटका अभिलेखहरू काम लागेका छन्। कतिपय मुलुकले सार्वजनिक गरेका हिजोको गोप्य सरकारी कागजहरू पनि उपयोगी भएका छन्। यो किताब लेख्न जे जति स्रोत सामग्रीहरू प्रयोग गरिएका छन् तिनको विवरण मैले इन्टरनोटमा राखेको छु। यसबाहेक सन्दर्भ सामग्रीहरूको विस्तृत सूची पुस्तकको पुछारमा पढ्न सकिन्छ। मैले यो पुस्तक तयार पार्ने क्रममा लिएका अन्तर्वार्ताहरूको सूची पनि यहाँ उल्लेख छ। पुस्तकमा उल्लेखित मितिहरू मुख्य विक्रम सम्वत 20 मा लेखिएका छन्। कतै इस्वी सम्वत सन् लेख्दा यसलाई खुलाएको छु। मैले चीनका विभिन्न नाम र ठाउँहरूलाई उनीहरूको वास्तविक उच्चारणमै राख्ने प्रयत्न गरेको छु। कुनै पनि किताब आफैमा पूर्ण हुँदैन। मैले पनि यस किताब मार्फत चीनतिर चियाउने सामान्य प्रयत्न मात्र गरेको हुँ। यसलाई यही रूपमा बुझिदिनु हुन मेरो हार्दिक आग्रह छ। यो पुस्तक तयार पार्ने क्रममा थुप्रै कमी कमजोरी एवं गल्ती त्रुटिहरू रहेका हुन सक्छन्। यदि यस्तो भएको छ भने त्यसको सङ्गोपाङ्ग जिम्मेवारी बिल्कुल मेरै हो। श्रद्धेय पाठकहरूले त्यसलाई औँल्याइदिनु हुने मेरो अपेक्षा छ। आउँदा संस्करणमा सच्याउन प्रयत्न गर्नेछु। यस पुस्तकप्रति रुचि राख्नुभएकोमा हार्दिक आभार। राजतन्त्र कालमा प्राय बन्द रहने सिंहदरबारको भव्य स्टेज हलले 2062-63 सालको जनआन्दोलनपछि अचानक स्याहार सम्भार पायो। चीनका नयाँ राजदूत चेङ सियाङलिङको ओहदाको प्रमाणपत्र बुझ्नका लागि त्यो राणाकालीन कक्षलाई हतार हतार सजाइएको थियो। विदेशी राजदूतले पहिले राजदरबारभित्र क्रेडेन्सियल्स बुझाउँथे। जनआन्दोलनपछि राजा निलम्बित भएपछि त्यो ठाउँ सिंहदरबारभित्र सरेको थियो। कार्यवाहक राष्ट्राध्यक्षको समेत जिम्मेवारी सम्हालेका अन्तरिम सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला समक्ष 2064 वैशाख 6 गते सबभन्दा पहिले ओहदाको प्रमाणपत्र बुझाएका थिए। चिनिया राजदूत चेङले मानौ नेपालमा आउँदै गरेको गणतन्त्रलाई स्वागत गर्न र कोइरालालाई राष्ट्राध्यक्षका रूपमा स्वीकार्न सबभन्दा हतारो चीनलाई भएको थियो। सायद विगतमा राजतन्त्रलाई भरथेग गरेको छविबाट ऊ जतिसक्दो चाँडो बाहिर निस्कन चाहन्थ्यो। चीन आदर्शवादी नभई व्यवहारवादी मुलुक रहेको थप दृष्टान्त थियो त्यो। त्यतिन्जेल चिनिया राजदूतहरू प्राय सञ्चार माध्यमसँग बोल्न चाहँदैनथे। नयाँ राजदूत चेङ सायद फरक कार्यदेश लिएर आएका थिए। अलि मुक्तिर देखिए। मैले उस बेला संवाद गर्ने नेपाल म्यागजिनका निमित्त अन्तर्वार्ता माग्दा सहजै तयार मात्र भएनन्, पूर्ववर्ती राजदूतहरूभन्दा खुलस्त ढङ्गबाट प्रस्तुत समेत भए। उनले भर्खरै सुरु भएको शक्ति प्रक्रियालाई अगाडि बढाउन नेपालमा सरकार राख्ने सबै पक्ष संयुक्त रूपमा काम गर्नुपर्ने, मधेस आन्दोलनमा कुनै पनि बाह्य पक्षले हस्तक्षेप गर्न नहुने, चीन अब लो प्रोफाइल डिप्लोमेसीमा नबस्ने, नेपालमा विदेशी हस्तक्षेप भए चीनलाई स्वाहा नहुन्जेल नहुने जस्ता धारणाहरू राखे। राजदूत चेङ सियाङलीलाई मैले सोधेँ, तपाईँले प्रधानमन्त्री समक्ष क्रेडिट एलायन्स बुझाउनु चाहिँ संयोग मात्र हो अथवा नेपालको गणतन्त्रात्मक व्यवस्थापित चिनियाको स्वीकारोक्ति? उनले हाँस्दै साङ्केतिक जवाफ दिए, हामी भन्न सक्छौँ। यो यसै गरी हुन गयो। प्रधानमन्त्रीलाई नै कार्यवाहक राष्ट्र प्रमुख बन्ने अन्तरिम संविधानको प्रावधानलाई आफूहरूले सम्मान गरेको उनको जिकिर थियो। चीनले विगतमा त राजतन्त्रसँग मात्र निकट सम्बन्ध राखेको थियो नि भनेर सोद्धा चेङले स्वीकारेनन्। यो पूर्णत गलत बुझाइ हो। चीन सरकारले सदा नेपाल, नेपाल सरकार र नेपाली दलहरूसँग राम्रो सम्बन्ध कायम राखिएको छ, जसमा विगतको राजतन्त्र समेत पर्छ, उनले दाबी गरे। यथार्थमा चाहिँ विगतमा राजपरिवारसँग चिनियाहरूको जुन निकटता थियो, गणतन्त्र आएपछि उनीहरूले त्यही अनुपातमा दूरी राखे। पछुत भएका राजा ज्ञानेन्द्रले अनेक प्रयास गर्दा पनि व्यक्तिगत वा अनौपचारिक सम्पर्कसम्म दिएनन्। धेरैपछि 2070 माघ 26मा चीनको छिङहुवा युनिभर्सिटीको प्रधानाध्यापक ली चिङवाङ जब उनलाई भेट्न नागार्जुन बङ्गाला पुगे, पूर्व राजाले व्यङ्ग्यात्मक गुनासो पोखे, तपाईँ 8 वर्षपछि मैले देखेको पहिलो चिनिया हो। जो सत्ता वा शक्तिमा छैन उसलाई त्यति मतलब नगर्ने चिनियाहरूको पुरानै शैली हो। जब पहिलो संविधान सभाले संविधान नबनाउनाले संक्रमणकाल लम्बियो, भर पर्न सक्ने स्थायी शक्तिहरूको अभाव खड्कियो, अनि मात्र उनीहरूले पूर्व राजा ज्ञानेन्द्रलाई सम्झिए र 2073 सालमा बेजिङमा आतिथ्य प्रदान गरेर जुन बेला उनीहरूकै बुझाइमा निकै ढिलाइ भइसकेको थियो, पूर्व राजा पूर्णत शक्तिहीन भइसकेका थिए। खासमा 2062-63 सालको जनआन्दोलन पछिको संक्रमणकाल चीनका निम्ति निकै प्रतिकूल भएको थियो। उसले आफ्नो स्थायी मित्र राजतन्त्रलाई गुमाइसकेको थियो। नेपाल सत्तामा भारतीय र पश्चिम शक्तिहरूको प्रभाव बढेको थियो। काठमाडौँमा झन्डै 6 महिना चीन विरोधी तिब्बती प्रदर्शन चलेको थियो। राजाको शासनलाई सघाएमा नेपाली जनतामाझ चीनको छवि पनि धमिलिएको थियो। नेपालमा चिनियाहरूको खास मित्र शक्ति कोही थिएनन्। यस खाले प्रतिकूलताबाट बाहिर निस्कन उनीहरूले सम्बन्ध विस्तारको चौतर्फी प्रयत्न थाले। सामुन्ने मुख्यत तीनवटा राजनीतिक शक्ति थिए, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी। त्यस अवस्थामा चीनका निम्ति कालो बादलमा चाँदीको घेरा देखा पर्यो। नेपालको आन्तरिक मामिलामा बढ्दो भारतीय चलखेल र त्यसले जन्माएको भारत विरोधी जनमत, जसले सम्भवतः अर्को छिमेकी चीनलाई खोज्न थाल्यो। यसअघि 2007 र 2046 सालमा पनि यस्तै भएको थियो। भारतीय संस्थापनले यहाँको प्रजातान्त्रिक आन्दोलनलाई सघाउने तर त्यसको बदला यति धेरै अंशियारी खोज्ने कि अनन्त यही उसको निमित्त प्रति उत्पादक बनिदिने।
2062-63 सालको जनआन्दोलनपछि पनि संक्रमणकाल, संविधान निर्माण र शान्ति प्रक्रियालाई सघाउने नाममा भारतले यति सूक्ष्म व्यवस्थापन गर्न थाल्यो कि त्यसले मुख्य नेताहरूमै सुसुप्त चिटचिटाहट उत्पादन गर्यो। आम रूपमा त भारत विरोधी जनमत छँदै थियो, त्यसले सोरफुर्त चीन मात्रै माहौल बनायो। लाग्थ्यो चिनियाहरू त्यसैको प्रतीक्षामा थिए। उनीहरूले अन्तरिम प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालासँग सम्पर्क बढाए। कोइरालाको राजनीतिक र व्यक्तिगत निकटमा भारततर्फै बढी थियो। भारतीय प्रधानमन्त्री मनमोहन सिंहले उनलाई एसियाकै राजनेताको उपमा दिँदै उच्च सम्मान दर्शाएका थिए। तापनि कोइरालाले दिल्लीको दबाव चर्कोसँग महसुस गर्दै थिए। त्यसैले कहिले उनी मधेस आन्दोलनमा भारतको हात रहेको दावी गर्थे त कहिले नेपालको सार्वभौमसत्ता र स्वतन्त्रमाथि खतरा उत्पन्न भयो भन्थे। त्यसै क्रममा उनले यसो पनि भने, अहिले राष्ट्रियता खतरामा छ, तर म कुनै पनि शक्तिसँग कुनै पनि अवस्थामा सम्झौता गर्दिन। भलै त्यस्ता अमूर्त अभिव्यक्तिहरूको सन्दर्भ खुलाउने र प्रस्ट्याउने काम कोइरालाले गरेनन्। उता चिनिया राजदूत चेङ सियाङलिनले चाहिँ नेपालमा कुनै विदेशी हस्तक्षेप भए चीनलाई सह्य नहुने मार्शल चेन यीले 2019 सालमा दिएको चेतावनी दोहोर्याए। चीनले चेन यीको नीति नछाडेको अभिव्यक्तिले कोइरालालाई पक्कै मनोवैज्ञानिक ढास दिएको थियो होला। उनले चीनलाई भारतसँग सन्तुलन मिलाउने शक्तिका रूपमा लिए जस्तो देखियो। 2015-17 सालमा बीपी कोइराला प्रधानमन्त्री छँदा नेपाली काङ्ग्रेसको चीनसँग निकट सम्बन्ध रहे पनि त्यस पश्चात सम्पर्क टुटेको थियो। पञ्चायती व्यवस्थाको उत्तरदायमा आएर 2045 सालमा चिनिया कम्युनिस्ट पार्टीले काङ्ग्रेससँग पार्टीगत सम्पर्क पुनः स्थापित गरेको थियो। त्यसलाई संस्थागत रूप दिए। 2048 सालमा प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले उनी प्रधानमन्त्रीका रूपमा दुई पटक चीन गए। प्रधानमन्त्री नहुँदा पनि 2059 जेठमा बेजिङ पुग्दा उनलाई सरकार प्रमुख सहर सम्मान दियो। चीनका प्रधानमन्त्री जु रोङजीले भेटे। त्यहाँबाट कोइरालाले हङकङ हुँदै सिधै दिल्ली पुगेर माओवादी अध्यक्ष प्रचण्डसँग पहिलो पटक वार्तालाप गरेका थिए। त्यो चीनसहितको सहमतिमा भएको राजनीतिक पहल दायी थियो वा संयोग मात्र अझसम्म पहिलेकै रूपमा छ। 2063 सालपछि कार्यवाहक राष्ट्र अध्यक्ष छँदा कोइरालाले चीनसँगको पुरानो सम्बन्धलाई पुनर्ता जागिदिए। उनले खास गरी आफ्नी छोरी सुजाता कोइराला, जो काङ्ग्रेस विदेश विभागीय प्रमुख समेत थिइन् र पछि परराष्ट्र मन्त्री समेत बनिन्, लाई चीनको निकट सम्पर्कमा राखेका थिए। त्यस कालखण्डमा सुजाता दुई पटक चीन भ्रमण गएका थिइन् भने उनको नेतृत्वमा रहेको सुषमा कोइराला स्मृति प्रतिष्ठानले चिनिया सहयोग पाएको थियो। संविधान सभाको पहिलो निर्वाह हुँदै लाग्दा काठमाडौँ आएका चीनका विदेश सहायक मन्त्री म ह याफैले 2064 फागुन 20मा प्रधानमन्त्री कोइरालालाई भेटी चीनका असल मित्रका रूपमा प्रशंसा गरेका थिए। उनले असन्तुष्ट पक्षलाई चुनावका लागि सहमत गराएका कोइरालालाई बधाई दिँदै चुनावी प्रक्रियालाई सघाउने प्रस्ताव पनि राखेका थिए। संविधान सभा निर्वाचनमा कोइराला र काङ्ग्रेसले भारतीय पक्षबाट प्रतिकूलता महसुस गरेका थिए। खास गरी काङ्ग्रेस नेता महन्त ठाकुरलाई पार्टीबाट अलग्याएर तराई मधेस लोकतान्त्रिक पार्टी खोल्न उत्प्रेरित गरिएको, त्यसबाट तराईमा काङ्ग्रेसको परम्परागत जनाधार खस्केको, चुनाव धक्का पुगेको, चुनावपछि उनलाई दबाब दिँदै प्रधानमन्त्रीबाट हट्न बाध्य पारिएको, अनन्त राष्ट्रपति बन्ने बाटो समेत छेकिएको थियो। त्यो सबका पछाडि कोइरालाले भारतलाई टेर्न छाडेर चीनसित हिमचिम बढाए भन्ने बुझाइले पनि काम गरेको थियो। चीनका लागि भारतका पूर्व राजदूत विजय गोखले, जो पछि विदेश सचिव पनि भए, ले सेवानिवृत्त भएपछि लेखेको एउटा शोधपत्रमा 2063 सालपछि नेपाली काङ्ग्रेसले तीन कारणले चीनसँग सम्बन्ध बढाउन चाहेको उल्लेख गरेका छन्। पहिलो, चीनले परम्परागत अर्थात् नेपालको आन्तरिक मामिला हस्तक्षेप गरेको थिएनन्, त्यसैले चीनसँग सम्बन्ध विस्तार गर्दा नोक्सानी थिएन।
दोस्रो, नेपालमा सिक्किमीकरणको मनोवैज्ञानिक भए जीवितै थियो। स्वयं गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको कुर्सीमै छँदा भारतले आफूलाई सिक्किमको लेन्डुप दोर्जी जस्तो बनाउन खोजिरहेको भन्दै तिक्तता पोखेका थिए। तेस्रो, त्यस अवस्थामा चीनसँग आफ्नो राम्रो सम्बन्ध रहेको देखाउँदा आसन्न संविधान सभा निर्वाचनमा समर्थन बढ्ने काङ्ग्रेसले ठानेको गोखलेको विश्लेषण थियो। अन्तरिम सरकारको अर्को साझेदार नेकपा एमालेको दृष्टिकोण पनि काङ्ग्रेसभन्दा फरक थिएन। अझ उसको त चीनसँग पुरानै वैचारिक त राजनीतिक निकट थियो। राजा ज्ञानेन्द्रको सक्रिय कलामा चीनले सहयोग दिँदा एमाले महासचिव माधव कुमार नेपालले भारतीय भूमिबाटै त्यसको भर्त्सना गरेपछि उनीहरूको सम्बन्ध थोरै चिसिए जस्तो देखिए पनि पुरानो घनिष्ठता टुटिहालेको थिएन। त्यसमाथि अन्तरिम सरकारमा उपप्रधान एवं परराष्ट्र मन्त्री रहेका एमाले नेता केपी शर्मा ओलीले चीनसँगको सम्बन्धलाई उच्च महत्त्व दिएका थिए। नयाँ शक्ति माओवादीतर्फ पनि चीनको दुईवटा कारणले ध्यानकृष्ट हुँदै थियो। प्रथम त माओवादीले चीनका नेता माओ त्यसैकै सेतुङकै नामबाट आफ्नो पार्टीको नामकरण गरेर उनकै नीति पछ्याउँदै जनयुद्ध लडेका थिए। द्वितीय, माओवादी पार्टी चिनियासँग नजिकिन वर्षौंदेखि प्रयत्न थियो। चीनको व्यवहार भने ठिक विपरीत थियो। उसले माओवादीसँग मित्रता सम्बन्ध राखेको मात्र होइन, धेरै वर्षसम्म छिछि दूर दूर नै गरेको थियो। आफ्नो अध्यक्षता माओका नामबाट हतियार उठाएको शक्तिसित चीनको कुनै साइनो छैन भनेर स्पष्टीकरण दिँदा दिँदा चिनिया राजदूतहरू हैरान भए जस्ता देखिन्थे। जस्तो कि 2056 सालमा काठमाडौँ स्थित चिनिया राजदूत चाङसुङले माओवादी समस्या नेपालको आन्तरिक मामिला भएको र चीनलाई सोकसँग कहिल्यै कुनै सरोकार नरहेको बताएका थिए भने उनको उत्तराधिकारी उ छोङयोङले माओवादीलाई चीनले कुनै प्रकारको सहयोग नपुर्याएको स्पष्टीकरण दिएका थिए।